धेरै मानिसहरू प्रार्थना गर्छन्, तर थोरैले मात्रै भन्छन् मेरो प्रार्थना प्रभावशाली छ। येशूका चेलाहरूले पनि त्यही कुरालाई महसुस गरेका छन् र उनीहरूले पनि यसरी भनेका छन्, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, तपाईँले पनि प्रार्थना गर्नलाई जान्नु पनि पर्छ, प्रार्थना गर्नलाई सिक्नु पनि पर्छ। किनभने धेरैपल्ट हामी प्रार्थना गर्न नजानेकै कारण, प्रार्थना गर्न नसिकेकै कारण हामी धेरैपल्ट दुर्बलतामा परेका छौँ। लुकाको पुस्तक 11 अध्यायको 1 पदमा यसरी लेखिएको छ, उहाँ भन्नुहुन्छ, उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा हामीलाई प्रभुले आशिष गर्नुभएको होस्। अनि आजको दिनमा प्रार्थना कसरी गर्ने भन्ने विषयमा हामी सिक्नेछौँ। प्रार्थना भनेको के हो भन्ने विषयमा सिक्नेछौँ। अनि प्रार्थना कसरी गर्दा प्रभावशाली हुन्छ अनि यसले प्रभुको आशिष र महिमालाई ल्याउन सक्छ भन्ने कुरालाई पनि हामीले याद गर्नु।